सिकर ट्युसन नेपालबाट क्लास 8 म्याथको के सुरु गर्दैछौँ, बीजीय भिन्न भन्छ, अल्जेब्रिक फ्र्याक्सन भन्छ, त्यो चाहिँ सुरु गर्दैछौँ है। ल सिम्प्लिफाईमा कस्तो वाला क्वेसन आउँछ भने ए स्क्वायर बाई ए भनेर आउँछ क्या। ए लेखौँ यहाँ है, ए नम्बर क्वेसन हो यो। यस्तो गरी क्वेसन आउँछ, यसलाई कसरी सल्भ गर्ने भने हेर है, फटाफट गर्छु मैले। अब यो ए भयो, यो पनि ए भयो, ए र ए जो मल्टिप्लाई गर्दाखेरि के हुन्छ, ए स्क्वायर हुने हो है। त्यही भएर ए यहाँ तल आउँछ, एले एलाई काट्छ है। त्यति काटिसक्यो भने के बच्यो, ए मात्र बच्यो। हाम्रो एन्सर यही हो। ल अब बी नम्बरको गरौँ। बी नम्बरमा के भनेको छ भने 2b cube by b भनेको छ क्या। 2b cube be भनेको कसरी गर्ने भने 2 into b into b into b गर्ने, अनि तल बी मात्र राख्ने, यसलाई काट्ने यसलाई काट्ने, कति बच्यो, 2b square बच्यो है। हेर त दुईवटा बी छन्, बी दुईवटा बी भएको भएर बी स्क्वायर भइहाल्यो, अनि 2 को 2 त्यही भयो। अब सी नम्बर क्वेसन गरौँ। सी नम्बर क्वेसनमा के छ, सी नम्बर क्वेसनमा के छ, 2a cube अनि 6a square भनेर सोधेको रहेछ क्या। 2a cube 6a square भनेर सोधेको रहेछ। 2a क्युबलाई लेखौँ यस्तै गरेर 2 into a into a into a लेखौँ, अनि 6a square भनेको छ 6 इन्टु ए इन्टु ए गरौँ है। यस्तो गरेर त्यसपछि यहाँ हेर्दा 11 भने एले एलाई काटा, एले एलाई काटा, त्यसपछि के छ 2 र 6 है, 2 1 जा 2, 2 3 जा 6 हुन्छ है। कति बच्यो, ए बाई 3 भयो। एन्सर कति आयो, ए बाई 3, बुझ्यौ? ल यो हेर त डी नम्बर क्वेसन है। डी नम्बर क्वेसनमा के छ भन्छ भने, डी नम्बर क्वेसनले के सोधेको छ भने 2 बाई ए इन्टु अरू के सोधेको छ, 3 बाई बी सोधेको छ। के सोधेको रहेछ, 2 बाई ए अनि 3 बाई बी सोधेको रहेछ क्या। अब हामीले यसमा के गर्ने भने यहाँ हेर, अब अहिले हाम्रो के थियो भने प्लस माइनस, यसमा कस्तो हुन्छ भने यसमा यस्तो गरेर इक्वेसनहरू हुन्छन् कि प्लस 3 बाई बी भनेर यस्तो प्लस साइन राखेको हुन्छ, माइनस साइन राखेको हुन्छ। हामीले त्यसमा के गर्छ भने त्यो कन्डिसनमा यसलाई लगेर के गर्छ भने यसलाई यहाँ मल्टिप्लाई गरिदिन्छौँ क्या। यसलाई मल्टिप्लाई गर्दा 3a भयो, त्यसपछि यसलाई लगेर यहाँ गऱ्यौँ है, के भयो 2b भयो, 2b plus 3a अनि ए इन्टु बी भयो होइन। हो यस्तै गरेर हामीले गर्थ्यौँ होइन। तर यसमा भनेको यस्तो यस्तो कदापि गर्ने होइन है, यस्तो गर्ने चाहिँ होइन। हामीले यसलाई गर्ने मल्टिप्लाई साइन छ, मल्टिप्लाई साइन भनेको के गर्नु पऱ्यो, डाइरेक्ट मल्टिप्लाई गरिदिने। यो 2 इन्टु 3 कति भयो, 6 भयो, अनि ए इन्टु बी कति भयो, एबी भयो। ल यो यसको एन्सर आयो डी भयो है। अब ए नम्बर क्वेसन गरौँ। ए नम्बर क्वेसनले के भनेको छ, ए नम्बर क्वेसनले के भन्छ भने एक्स बाई वाई है इन्टु के छ, y square by x square छ है। हेर त यस्तो दिएको रहेछ, यसलाई खोलेर पनि सल्भ गर्न सकिन्छ एउटा केटाकेटी हो है, ऐना गरेर जस्तो खोलेर सल्भ गर्न सकियो। एउटा त्यसलाई डाइरेक्टली गर्न पनि सकिन्छ, मार्क्स काटिएन, त्यही पनि तिमीले डाइरेक्टली नगर, म त त्यही भन्छु। X by a y into y into y। अहिले क्युरिकुलम चेन्ज भएको भए त अब त्यसलाई गर्नु पऱ्यो, त्यसै तरिकाले गर्नु पऱ्यो। चेन्ज भएको छैन भने त्यसलाई यस्तै खोलेर गर ठिक हुन्छ। Y into y, y y काट्यो अनि एक्स र एक्स पनि काट्यो, के बच्यो why by x बच्यो, के बच्यो why by x है। अब अरू कुन नम्बर क्वेसन छ, अब एफ नम्बर क्वेसन रहेछ है। एफ नम्बर क्वेसनमा के छ, 5ab है, 5ab by b into 3 by 10a, 3 by कति 10a। ल यति छ। अब यहाँ के गरिन्छ भने अब यहाँ कतै मल्टिप्लाई हुने सिन छ कि छैन यसो राम्रोसँग हेरौँ यसलाई है पहिला त। अब यहाँ हेर, यहाँ छ, अहिले के गर्ने मल्टिप्लाई गर्ने है हामीले एनको तरिका, 5 3 जा 15, 15 एबी, अब 10 एबी भयो, बुझ्यो।
अब यहाँ के भयो, एबीसँग के काट्यो, एबी काट्यो है। अब के बच्यो, अब 5 को टेबल किन, 5 2 जा 10, 5 3 जा 15, 3/2, it's our answer. यति मात्र भयो हाम्रो एन्सर भनेको, धेरै केही गर्नु पर्दैन, झुक्किने होइन है कोही पनि। मल्टिप्लाई लेखेको भने मल्टिप्लाई डाइरेक्टली गर्नुपर्छ, काट्न मिल्छ भने तलको र माथिको काट्ने है, यसमा फेरि काट्न मिल्छ क्या। ल यिनी कुरा भनेका के थिए भने यसका बेसिक कुरा थिए क्या, यसको बेसिक कुरा नजानिकन हामी अगाडि बढ्न मिल्दैन, त्यही भएर बेसिक कुरा हालिदिएको थियो। हामीलाई फर्मुला पनि याद हुनुपर्छ कि केटाकेटी हो, के का फर्मुलाहरू याद हुनुपर्छ भन्छौँ भने हामीलाई अब फर्मुला युज हुने फर्मुला के के हुन्, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एकदम युज हुन्छ है। ए के हो यसको फर्मुला, ए प्लस बी अनि ए माइनस बी है, यसको फर्मुला यो याद राख्ने। अनि फेरि एउटा यस्तो फर्मुला छ, ए माइनस बीको होल स्क्वायर के हुन्छ, A square plus 2ab plus B square भन्ने छ, सरी माइनसमा हुन्छ यो चाहिँ, माइनस हुन्छ है। अनि ए प्लस बीको होल स्क्वायर भन्ने छ भने त्यहाँ फेरि A square plus 2ab plus B square राखिदिने, त्यति भएपछि हुन्छ। हाम्रो यति स्टेटमेन्ट रेडी भयो, यति फर्मुला हुने हाम्रो यसमा युज हुने अब चाहिँ, बुझ्यो। अब त्यस्तो चाहिँ हामीले फर्मुला लाउँदै गरौँ। अब के छ क्वेसनहरू, 3 मा के रहेछ, सरल गर्नुहोस् भनेर दिएको रहेछ। 3 नम्बर क्वेसनहरू गर्न गइरहेका छौँ, यसलाई बोर्ड नम्बर थोरै यतातिर गएँ। 3 नम्बर गर्न गइरहेका छौँ, के रहेछ, सरल गर्नुहोस् भनेर दिएको रहेछ, which means simplify. कोही नेपाली मिडियमको हुनुहुन्छ नि यहाँ चाहिँ लेख्नु होला है, नेपाली मिडियममा पढाउनु सर भनेर लेखेपछि मैले नेपाली मिडियममा चाहिँ पढाइदिन्छु, बुझ्यौ। त्यही भएर नेपालीको कोही छ भने उहाँले चाहिँ नेपाली मिडियममा पढाइदिनु भनेपछि म पढाइदिन्छु है। ल अब के छ, के दिएको छ क्वेसन एमा, x square minus 5x by के छ, एक्स माइनस 5 छ है। अब यहाँ हेर त, यसो ख्याल गर, अब यहाँ के के गर्न सकिन्छ हामीले, यहाँ गर्न सक्ने तरिका भनेको हेर है, यहाँ के गर्न सकिन्छ, यक्सलाई कमन लिने, हेर त 5 माइनस एक्स छ, यता पनि एक्स छ भनेपछि एक्स कमन आयो, यहाँ के बच्यो, यक्स माइनस 5 मात्र बच्यो क्या, एक्स कमन गइदियो है, बुझ्यो। हो त्यसरी जान्छ। अब यहाँ तल के हुन्छ, यक्स माइनस 5 आउँछ है, फेरि यो यहाँ तलको यहाँ आयो। अब यसलाई के गर्ने, कट गरिदिने, क्यान्सल गरिदिने, क्यान्सल गऱ्यो भने के कति बच्यो, एक्स मात्र बच्यो। यो चाहिँ हाम्रो एन्सर है, यसको ए को एन्सर है यो। अब बी नम्बर हेरौँ, बी नम्बरमा के सोधेको, बी नम्बरमा क्वेसन रहेछ के रहेछ भने m square minus 4m अनि m square minus 6m, यो क्वेसन रहेछ है। अब यसलाई कसरी गर्ने भने अब हेर यहाँ कमन लिने, यसमा मेन त के गर्नुपर्छ, m minus 4 by m minus m bracket m आउँछ, यहाँ 6 आउँछ, यति भयो। अब के भइदियो, यो यम यम क्यान्सल भइदियो, कति बच्यो, यम माइनस 4 अनि यम माइनस 6 भयो है। हेर त कति सजिलो रहेछ हाम्रो एन्सरहरू यिनी हुन् है, ख्याल गर। बी नम्बर पनि भयो। अब सी नम्बरमा जाउँ। सी नम्बर क्वेसन अलिक डिफिकल्ट खाले गरौँ है, यस्तो नर्मल क्वेसन त कति गर्ने हो। एउटा क्वेसन दिएको रहेछ, बल्ल स्टार्टिङ भयो नि क्वेसनहरू जो मलाई चाहिएको थिए। एउटा क्वेसन दिएको रहेछ एक्स स्क्वायर, के दिएको रहेछ, एक्स स्क्वायर माइनस 9 है। होइन साथी, मैले एउटा कुरा बुझाउन खोजेको तिमीलाई, यता आएर यिनी हाम्रो फर्मुला क्वेसन होइन है, यसमा कमन लिने क्वेसन हो नि, कमन लिने खाले क्वेसन हुन्, कमन लिएर सल्भ गर्ने खाले क्वेसन हुन्। क्याटेगोरी पनि हुन्छन् के, एउटा कमनले सल्भ गर्ने क्वेसन हुन्छन् है, कमन लिएर सल्भ गर्ने। एउटा फेरि के हुन्छन्, एउटा अर्को क्वेसन के हुन्छन् भने एउटा फर्मुलावाला क्वेसन हुन्छन् के, जस्तो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाएर त्यसलाई खोलेर अनि त्यसपछि फेरि त्यहाँ भएकालाई कट गरेर तिनी गरिन्छ, अनि फेरि यिनी फर्मुला आएर गरिन्छ, तिनीवाला फर्मुला क्वेसन भयो। कमनवाला क्वेसन यिनी हुन्, फर्मुलावाला क्वेसन यिनी हुन् है, यस्तो क्याटेगोरीमा डिभाइड हुन्छ क्या। हाम्रो यिनी कुन थियो अरे, कमनवाला क्वेसन थियो। अब चाहिँ हामी के जाउँ, फर्मुलावाला क्वेसनमा जाउँ। फर्मुलावाला क्वेसनमा एउटा के क्वेसन सोधेको छ सी नम्बरमा, ख्याल गर्ने है, हामीले नोटिस गर्नुपर्छ। एक्स माइनस 9, त्यसपछि के दिएको छ 3x square, 3x square, अरू कति दिएको छ प्लस 9x दिएको रहेछ क्या। कति सी नम्बर है, सी नम्बर भइसकेपछि यसलाई हामीले सल्भ गरौँ। के रहेछ एक्स स्क्वायर माइनस 9 भनेको x minus 3 x plus 3 क्या। यसमा कुन फर्मुला लगायो याद आयो? यसमा लागेको फर्मुला भनेको यो फर्मुला लगायो है, a square minus b square। अब सर यहाँ 9 छ, तपाईँले कसरी 3 लेखेन भन्न सकिन्छ होला। हेर बाबु नानी, 3 को स्क्वायर कति हुन्छ 9 हुन्छ है, यो कुरा ख्याल राख्ने। अब यसलाई चाहिँ तल गएर सल्भ गरौँ अझै। यहाँ के छ 3x square plus 9x भनेको रहेछ। अब यहाँ हामीले के गर्ने फेरि भने अब यहाँ चाहिँ एक्स कमन लिइदिने, बुझ्यो। अब 3x common लिइदिउँ, 3x common लिइदिउँ भने अब यहाँ के आउँछ, यहाँ आउने भनेको एक्स प्लस 3 आयो क्या, एक्स प्लस 3 कमन आइदियो। अब एक्स प्लस 3 र एक्स प्लस 3लाई काटिदिउँ, अब के बच्यो x minus 3 by 3x बच्यो क्या। हो यति बच्यो, यति कट्यो, यति भएपछि हुन्छ हाम्रो है। अब अझै फर्मुलालाई क्वेसन गरौँ। ल यो भिडियोको लागि यति मात्र। अझै भिडियोको लागि चाहिँ मैले एउटा भिडियो साँझ हालिदिन्छु है, दुईवटा भिडियो हुन्छन्, त्यसपछि यसका 3-4वटा भिडियो बनाउँछु मैले, बुझ्यो। यो सबै हामीले भएका यिनी अल्जेब्रा चाहिँ म सबै कम्प्लिट गर्छु है 8को, हुन्छ ओके। अनि फेरि हाम्रो 10को कसरी हेर्दै हुनुहुन्छ नि, साइन्सको पनि ग्यासेसको हाम्रो अमोनिया रहेको छ, अनि त्यसपछि हाइड्रोकार्बन्सको चाहिँ हाम्रो अर्को के रहेको छ अरे, हाइड्रोकार्बन्समा हामीले अल्केन, अल्किन र अल्काइन पढेका हौँ। त्यसपछि अब अगाडि बढ्छौँ, 3 कुराहरू पढ्न बाँकी छ। ल